सरकार परिवर्तन भएसँगै कालापानीको क्षेत्रमा सशस्त्र प्रहरी बल र नेपाली सेनाले यसरी गस्ती सुरु गर्यो। भारतीय सेनालाई पछि हटाउँदै नेपाली सेनाको ब्यारेक कालापानी क्षेत्रमा यसरी स्थापना गरिँदै भारतको दिल्लीमा बन्यो हेडलाइन। कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्रसहितका भूभाग फिर्ता ल्याएपछि मात्रै नेपाली सेना ब्यारेक फर्किने सरकारको यस्तो घोषणा।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु।
दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी जोडिनुहोला र यो भिडियो सारा नेपालीसम्म पुर्याउनका लागि एक सेयर गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपाल भारत सीमा विवादको असर स्थानीय प्रशासनसम्म पुगेको छ। भारतले कब्जा गरेको लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रलाई समेटेर नेपालको राजनीतिक नक्सा जारी गरिसकेपछि यही बीचमा नेपालले 3 पटकसम्म गरेको वार्ताको प्रयास अस्वीकार गरिरहेको भारतले तल्लो तहसम्म नै तनाव बढाउने प्रयास गरेको छ। यसैका उपज नेपाल सरकारले पनि नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रमा ब्यारेक राख्ने तयारी थालेको हो। मन्त्री परिषदको निर्णय अनुसार नेपाल सरकारले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र तिनै क्षेत्रमा नेपाली सेनाको बटालियनलाई राख्ने निर्णय गरेको हो। नेपाली सेनालाई कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्र पठाउन सके त्यहाँका स्थानीय बासिन्दाले आफ्नै बाटो भएर प्रयोग गर्न सक्ने र आवतजावत गर्न सजिलो हुने पनि बताइएको छ। भारतले तल्लो तहसम्मै तनाव बढाउने प्रयास समेत गरिसकेको छ। परराष्ट्र मन्त्रालयले 3 पटकसम्म कूटनीतिक नोट पठाउँदा पनि भारतले अस्वीकार गरिरहेको बताइएको छ। यस्तोमा दुई देशबीचको विवाद तल्लो तहसम्म पुगेको हो। नेपालको दार्चुला स्थित जिल्ला प्रशासन कार्यालय समेत भारतले हडपेको भूमि नेपालको भएको दाबीसहित पत्र पठाइएको छ। भारतको धारचुलाका उपजिल्ला अधिकारीले त्यस ठाउँमा कसरी हुन्छ नेपाली सेनाको ब्यारेक राख्नुपर्ने निर्णय भएको बताएका छन्। अधिकारी अनिल कुमार शुक्लाले जुलाई 14मा कालापानी, गुन्जी, नापी, लिम्पियाधुरा सहितको क्षेत्रमा नेपालको गतिविधि बढेको भन्दै त्यसलाई रोक्न भनेर पत्र पठाएपछि तनाव तल्लो तहसम्म पुगेको हो। भारतको धारचुला स्थित ती अधिकारीले विभिन्न नेपाली समूहबाट भारतीय क्षेत्र गुन्जी, कालापानी, लिम्पियाधुरा अवैध रूपमा सीमा पार गरेर आउने गरेकोले अप्ठ्यारो पर्न सक्ने भन्दै रोक्नका लागि बेहोराको पत्र दार्चुलाका प्रमुख जिल्ला अधिकारीलाई लेखेका थिए। यसै विषयमा दार्चुला प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलसँग थाहा खबरका लागि पदम बडालले कुराकानी समेत गरेका थिए। राष्ट्रिय स्तरमा देखिएको समस्या सीमा विवादको असर स्थानीय स्तरसम्म देखिएको हो भनेर प्रश्न गर्दा हाम्रो सीमा समस्या सुरक्षा उपस्थिति पुगेर बाटो बन्न सुरु गरेको छ। हेलिकप्टरबाट खाद्यान्न ढुवानी गरेर उत्तरी सीमा क्षेत्रमा गतिविधि बढेकाले भारतीय पक्षले चासो देखाएको हो। हामीले प्रष्टसँग भनेका छौँ, नेपाल र ब्रिटिस इस्ट इन्डियन कम्पनीबीच सन् 1816मा सम्पन्न सुगौली सन्धिको धारा 5, त्यस समयमा प्रकाशित नक्सा, ऐतिहासिक तथ्य र प्रमाणका आधारमा काली महाकाली नदी र त्यसका पूर्वका लिम्पियाधुरा, कुटी, नाभे, गुन्जी, कालापानी, लिपुलेख लगायतका क्षेत्र नेपालको भूभाग रहेको र त्यस ठाउँमा सशस्त्र प्रहरी बलले अहिले पनि गस्ती गर्दै आएको बताइएको छ। त्यस ठाउँमा सशस्त्र प्रहरी बलले आफ्नो नियमित गस्ती गरिरहेको छ। सशस्त्र प्रहरी बल मात्र नभई नेपाली सेनालाई त्यही ठाउँमा परिचालन गरेर सेनाको ब्यारेक राख्ने माग उठेपछि सरकारले पनि अहिले त्यसलाई आफ्नो बसमा राखेर अगाडि बढाएको बताएको छ। केही समय पहिला सशस्त्र प्रहरी बलको गस्ती टोलीलाई भारतीय सुरक्षाकर्मीले रोकेको कुरा आएको थियो। आफ्नै भूमि गस्ती गर्न समेत रोकेको भनेर पत्रचार गर्नु भएन भनेर हामीले प्रश्न गर्यौँ। सशस्त्र प्रहरीले आफ्नो माथिल्लो निकायमा त्यसको जानकारी दिएको छ। मैले पनि गृह मन्त्रालयमा त्यसको जानकारी दिएको छु। त्यस क्षेत्रमा थप सुरक्षा उपस्थिति बढाउने कुरा भएको छ। कौवा क्षेत्रमा सशस्त्र प्रहरीको बिओपी स्थापना गरेपछि यस्तो समस्या आउँदैन। आफ्नो भूमि गस्ती गर्न अर्को देशलाई पत्रचार गर्नु पर्दैन। हामी त्यस क्षेत्रमा बलियो उपस्थिति बनाउँछौँ, उनले भने। सुरक्षा उपस्थिति बलियो बनाउन योजना कस्तो रह्यो भनेर प्रश्न गर्दा कालापानी क्षेत्रमा सशस्त्रको गण स्थापना हुने कुरा भइरहेको छ भने प्याक फोर्समा नेपाली सेना रहिरहेको छ।
अब छिटोभन्दा छिटो भारतीय सेनालाई हटाउन नेपाली सेनाको ब्यारेक राख्ने तयारी भइरहेको छ, उनले भने। कालापानी क्षेत्रमा भारतीय सुरक्षाकर्मीको क्याम्प नजिकै कौवा क्षेत्रमा सशस्त्रको बीओपी स्थापना भइसकेको छ। तिङकारमा सशस्त्रको बीओपी स्थापना गर्ने भवन निर्माण अगाडि बढिसकेको छ। नेपाली सेना पनि र नेपाली सेनाका कर्णेलको नेतृत्वमा बस्ने गरी काम अगाडि बढेको छ। आवश्यकता अनुसार त्यस क्षेत्रमा सेनाको समेत उपस्थिति हुने बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना फौज तत्काल फिर्ता लैजानुपर्ने चेतावनी समेत नेपाली सेनाले दिएको छ। नेपालको आफ्नो भूभागमा भारतीयको हैकम बढेको भन्दै स्थानीय बासिन्दाले पनि आक्रोशित पोखेका छन्। स्थानीय बासिन्दाले आक्रोशित हुँदै भनेका छन्, भारतले नेपाली भूमिमा नै यति धेरै हैकम जमाउँदा नेपाल सरकार मौन बसेको थियो। अहिले नेपाल सरकारले हाम्रो दुखेसो सुनेको छ। अहिले हाम्रो क्षेत्रमा कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रलाई समेटेर नेपाली सेना परिचालन गर्ने कुरा सराहनीय रहेको भन्दै स्थानीय बासिन्दाहरू हर्षित भएका छन्। वर्षौंदेखि ब्यास गाउँपालिका 1मा सीमा प्रशासन कार्यालय, भन्सार कार्यालय पुनः स्थापना हुन सकेका छैनन्। कहिलेसम्म ती कार्यालयहरू स्थापना हुन्छन् भन्दा यहाँको वस्तुस्थितिसहित मन्त्रालयमा पत्राचार गरेका छौँ। कर्मचारी व्यवस्थापन गर्न अनुरोध गरिएको छ। सीमा प्रशासन अनिवार्य छ। त्यस आवश्यकता बोध भएरै पत्राचार गरिएको हो। छोटो भन्सार कार्यालयको जीर्ण भवन पनि देखेका छौँ। नाका खोल्ने बित्तिकै भन्सार कार्यालय सञ्चालनमा ल्याउँछौँ। यति मात्रै नभएर अपी नाप्पा संरक्षण क्षेत्र, रेन्ज पोस्ट, विद्युत, अन्य सेवालाई पनि निरन्तरता प्रवाह गर्ने र सशस्त्र प्रहरी बलले गरिरहेको कामलाई अगाडि बढाउने पनि बताइएको छ। महाकाली नदीकै किनारै किनार भारतले सडक बनाउँदा नेपालतिरको बाटो निर्माण अवरुद्ध हुने गरेको छ। भारतीय सडकका कारण नेपाली बाटो बिग्रिएको भारतीय पक्षले बनाउने सहमति कार्यान्वयन हुन नसक्दा नेपाली सेनालाई त्यस क्षेत्रमा काम गर्न समस्या भएको यसबारे पत्राचार भएको भन्ने बताइएको छ। भारतीय समकक्षीसँग यो विषयमा कुरा भएको छ। साँघुरो क्षेत्र भएकाले या त उनीहरूले काम रोकेर हामीलाई काम गर्न दिनु पर्यो या उनीहरूले नै आएर नेपालतर्फको बाटो बनाउने कुरा भएको छ। पैथरागढमा नेपाली सेनाको उपस्थिति देखेपछि जिल्लाधिकारीले आफूले त्यसबारेमा काम गर्ने पनि बताएका छन्। उनले सहमति कार्यान्वयन नगरे पनि त्यहाँ जहाँ जहाँ क्याम्प राखेर बाटो निर्माण गर्नुपर्ने हो त्यही क्षेत्रमा क्याम्प राखेर सेनाले बाटो बनाउँदैछ, उनले भने। भारतीय अधिकारीलाई चिठी पठाउँदा त्यस क्षेत्रको भारतीय सुरक्षाकर्मीलाई हटाउनु किन भन्नु भएन भनेर प्रश्न गर्दा त्यो कुरा दुई देशबीचको मामिला हो, माथिल्लो निकायले सुल्झाउने कुरा हो। हामीले स्थानीय स्तरमा भएको पत्राचार जवाफ दिएका हौँ। त्यसमाथि प्रोटोकल हुन्छ, हामीले सरकारको प्रोटोकल अनुसार पत्राचार गर्ने हो। हामीले भारतले कब्जा गरेको क्षेत्रमा हाम्रो हो भनेर दाबी गरेका छैनौँ, दाबी गरेका छौँ। हामीले त्यस क्षेत्रमा नेपाली सेना पठाउनुपर्छ भनेर भनिरहेका छौँ। बाटोघाटो निर्माणका क्षेत्रमा नेपाली सेना अग्रसर भइसकेको छ। कालापानी क्षेत्र पुगेर भने अब त्यहीँ नै ब्यारेक राखेर कामलाई अगाडि बढाउने कुरा सरकारले गरेको कुरा पनि यो सराहनीय भएको छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा र खोज सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई एकसाथ सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकन दबाउन भन्न नबिर्सिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरी यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन नबिर्सिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।